डडेल्धुरामा आलुको पूर्व मूल बिउ उत्पादनका लागि 60 लाख रुपैयाँको लागतमा स्क्रीन हाउसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको 29 लाख अनुदान र स्थानीय कृषक समूहको 31 लाख गरी कुल 60 लाख रुपैयाँको लागतमा स्क्रीन हाउस निर्माण भएको हो। डडेल्धुराको अमरगढी नगरपालिका 1 तडीबाट निर्माण भइरहेको स्क्रीन हाउसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आउँदो असोज महिनासम्म आलुको पूर्व मूल बिउ उत्पादन हुने आयोजनाले जनाएको छ। डडेल्धुरामा आलुको पूर्व मूल बिउ उत्पादन भएपछि डडेल्धुरा सहित सुदूरपश्चिम प्रदेशका सात पहाडी जिल्ला बैतडी, बझाङ, डोटी, अछाम, बाजुरा र दार्चुला लगायतका जिल्लामा आलु उत्पादन गर्ने किसानले आलुको पूर्व मूल बिउ ल्याउनका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यताको अन्त्य हुनेछ।
यसको आवश्यकता किन पर्यो भन्दा यहाँका जुन आलु उत्पादन गर्ने किसानहरू छन्, बिउको लागि साह्रै समस्या। किसानहरूले बिउ ल्याउनका लागि काठमाडौँ धाउनु पर्ने अनि त्यो चाहिए जतिको परिणाममा नपाउने भएका कारणले र यो बनाइसकेपछि यहाँका किसानहरूले सहज रूपमा उहाँहरूले जुन बिउ आलु उत्पादनमा लाग्ने किसानहरू छन्, सहज रूपमा त्यो बिउको चाहिँ उत्पादन यहाँबाट उत्पादित भएको बिउ चाहिँ सहज रूपमा पाउँछन् किसानहरूले। त्यो भएर यहाँका किसानहरूलाई पनि यो बन्नु जरुरी छ र यो बनिसकेपछि यहाँका किसानहरूले बिउको लागि धेरै राहत पाउँछन्।
डडेल्धुरामा निर्माण भइरहेको आलुको पूर्व मूल बिउ उपआयोजनाबाट वर्षमा 3 पटक आलुको पूर्व मूल बिउ उत्पादन हुनेछ, जसबाट एक वर्षमा 1,50,000 आलुको पूर्व मूल बिउको दाना उत्पादन हुने लक्ष्य लिएको छ।
रिजम एफपीले चाहिँ करिब 29 लाख रुपियाँको अनुदान लागतमा र किसानको 50% गरेर टोटलमा चाहिँ 60 लाख बराबरको लागतमा सञ्चालन भइरहेको उपायोजना हो। यसको मुख्य उद्देश्य भनेको यो ठाउँमा चाहिने आलुको बिउको लागि चाहिँ एउटा पूर्वाधार खडा गरेर आलु बेस्ड इकोनोमीलाई चाहिँ हामीले अगाडि बढाउने, डडेल्धुरा जिल्लालाई चाहिँ आलुको क्षेत्रमा यो प्रदेशमै स्थापित गर्ने एउटा उद्देश्य।
डडेल्धुरामा आलु उत्पादन गर्ने किसानको संख्या बढ्दै गएको भए पनि आलुको मूल बिउ डडेल्धुरामा उत्पादन नहुँदा वर्षेनी लाखौं मूल्यको बिउ आयात हुने गरेको छ। डडेल्धुरा जिल्लाको अमरगढी नगरपालिका र गन्यापधुरा गाउँपालिकालाई आलुको पकेट क्षेत्र घोषणा गरेको छ। डडेल्धुराबाट विमल जैरूको रिपोर्ट।